हेलो, नमस्ते सबैजनालाई। आज फेरि म सानो भिडियो लिएर आएको छु। श्रम संस्कृति पार्क, यो चाहिँ अन्नपूर्ण क्षेत्र हो हैन। र यहाँ मुनि चाहिँ एकदम भव्य तरिकाले श्रमदान हुँदैछ आज। आज स्याटरडे हो, 2081 साल भाद्र 21 गते। कसै यहाँ बिहानैदेखि आएर भोक लागेर खाजा खाँदै हुनुहुन्छ। यहाँ आज चाहिँ भव्य श्रमदान हुँदैछ यसरी खोला खोल्सीतिर। यो चाहिँ अस्ति चिल्ड्रेन पार्क भित्रपट्टि पसेको थियो थोरै बाढी, त्यो बाढीको आज चाहिँ लास्ट टाइमको। ल हेर्नुहोस् त, बगरैभरि कस्तो मजाले श्रमदान हुँदैछ। यसरी यो चाहिँ अहिले चाहिँ चिल्ड्रेन पार्क एरिया जुन खोला नपसोस् भनेर चाहिँ ग्याबिन लाउने काम भइरहेको छ है त।
कहाँबाट आउनु भएको?
म यहीँ धरानै हो।
यहीँ हो?
हजुर। तल तलसम्म पो छ त यी। चिल्ड्रेन पार्कमा चाहिँ यसरी काम भइरहेको छ। इन्जिनियर साहब यहाँ हुनुहुन्छ। रुच्दै र बुझ्दै सबैजना काम गर्दै हुनुहुन्छ। खोलाको डुलमा खोलासँग पानीसँग काम गर्नुको छुट्टै मजा। ल यो हो नि त श्रमदान भनेको होइन त, सबैजना मिलेर चाहिँ यसरी श्रम गरिरहनु भएको छ हाम्रो धरानमा। हाम्रो धरान राम्रो धरानमा धेरै काम भइसकेको छ। यो ग्याबिन वाल पहिला खोला माथि माथि कुदेको हो, अहिले चाहिँ यसरी यो ग्याबिन वाल मजाले लाएर माथिसम्म पुगेको छ है त। ल आजलाई मेरो चाहिँ श्रमदानको भिडियो यति नै। मेरो पर्सनल ब्लग जस्तै अर्को पनि कामहरू छ, म चाहिँ माथि काममा लागेँ। अहिलेलाई चाहिँ यति नै। यो श्रमदानको रोइलो देखेर एकदमै हेर्न मन परेर म पनि यहाँ छुट्ट छिरिहालेँ है त। रोजन सर माथि काम गर्दै हुनुहुन्छ होला, अहिले फेरि कहाँ हो तिमी चाहिँ भनेर कराउनुहुन्छ। ल bye bye, best of luck and have a good day, tata. यहाँबाट ढुङ्गा लगेर भए पनि तल नपुगेको अथवा कसरी हुन्छ मजाले ग्याबिन वाल लाउँदै हुनुहुन्छ। म चाहिँ निस्केँ, हाम्रो माथि काम हुँदैछ। यहाँ पनि टाली ब्लक लाउने कुरा स्पोन्सर आइसक्नु भएको रहेछ। धेरै धेरै धन्यवाद तपाईँ हजुर सम्पूर्णमा। ल आजको वेदर एकदम दामी छ है त। ल किन रुको? हाई रिमा, टिकट घरमा हाम्रो रिमाजी आज नल्याएको। ल हाम्रो काम यसरी भइरहेको छ। हाम्रो काममा म कुद्दै कुद्दै आइसकेँ। गले यो अगाडिको फ्रन्ट साइड, यहाँ पनि एउटा welcome statue बस्छ। मामा काम गर्दै हुनुहुन्छ? ल, यहाँ पनि स्टेप स्टेप एउटा न एउटा केही संरचना राख्ने भनेर चाहिँ। अनि यहाँ पनि, यहाँ चाहिँ हाम्रो ठुलो बिरुवा छ, यसलाई पनि यहाँ संरक्षण गर्नुको लागि एरिया बन्दैछ है त। यसरी हाम्रो फलैँचाहरू बन्दैछ। यसमा फिनिसिङ केही भएको छैन, अझै यहाँनिर ब्लक लाग्छ, यहाँ माथि उठेको ब्लक लाग्छ, बस्ने ठाउँ, कलरिङहरू बाँकी छ नि। सरर यसरी बन्दैछ। यो त बन्दै मात्रै छ, जस्ट 60% जति काम सक्यो भन्दा हुन्छ। हेलो भाइ, काम हुँदैछ?
हजुर भाउजू, ए हजुर, मसला।
ल, मसला बनाउँदैछ हाम्रो भाइले।
यता ठाउँ पनि अब सबै ब्लक भइसक्यो नि, त्यही भएर यहाँबाट चाहिँ लानु पऱ्यो भनेर नि।
अन्त ल ठिक छ, हाम्रो काम यसरी भइरहेछ रेगुलर। ल उहाँ चाहिँ रोजन सरको फ्यान हो क्यार, आएर फोटो खिचेर जानुभयो।
दिने काम चाहिँ गर्नु भनेर लागि गरिरहेको छु। ल हवस्, हुन्छ। ल यता हेर त भाइ, हो त्यति चालेर के होइन, तपाईँ पनि यतै आउनु न अहिले, यो सक्दै आउँ है, होइन यता है, ल यो यति गरेर एकैपट्टि लैजाउँ। यो पनि थाले थाले आउँदैछ है, माथि माथि दामी लाउँछ सर ढुङ्गा चाहिँ तपाईँले, तर अलिक बाहिर बाहिर थाले देखिन्छ, यता हेर्दा
छैन हो। हो, त्यताबाट हेर्दा।
मेजरमेन्ट गर्दै गर्नु न, नाप्दै।
ल ल।
यहाँ आएर हेर्नु त, उठेर हेर्नु त,
अनि एकपट्टि मात्रै लाएर हो कि बा?
होइन यताबाट आएर हेर्नु त, थाले उठ्दैछ कि तर त्यहाँ तलको लेभलबाट भागिसकेको छ कि।
ए ए
त्यताबाट ढल्केर नहेर्नु, यताबाट हेर्नु, यसो सिधा हेर्नु, हेर्दा सिधा हो त, हो त, सिधा हो त। बिहानकै गाडा भने तल्लिलो हो कि हल्लाएर सिधा हेर्नु, सिधा हेर्नु, बाङ्गेर हेर।
खै हाम्रो दुईजना केटा।
ढुङ्गा त काट्नु हुन फुटाउनु समस्या रहेछ।
हाम्रो चाहिँ यो ढुङ्गा छानेर माथि बन्दै गरेको ठाउँमा अलिकति स्ट्रङ तरिकाले डिजाइन राख्नको लागि छान्दै हुनुहुन्छ हाम्रो रोजन सर भाइहरू।
राख्नु
हिजो नै लगाएको। लु आम्मामा, यत्रो ढुङ्गा बोक्नु सकिन्छ के त हौ?
के तपाईँ नाम?
आइच्याउ, तल श्रमदान गरेर पनि माथि पनि, लु हाम्रोमा पनि।
ए लु,
लु उहाँ भाइ पनि आउनुभयो, भाइलाई पनि।
thank you. है
जत्रो बोकाउने दाइ, तपाईँ जत्रो नखानु त्यति
हजुर
होइन त्यति साह्रो त नभन्नु हो, फेरि ठुलो त सक्नुहुन्न हो र।
भाइको नाम भन्नु के हो?
सुमन के अरे भाइ?
ठुलो रहेछ,
ल सुमन खड्का भाइ। होइन कि छ फेरि बिस्तारै लानु।
सक्छ त सक्दैन, नगर्नु नगर्नु, सक्छ के हुन्छ ल।
आमामामामामा। आहा है, लु लु लु।
आमामा
अनि डोजरसँग कम्पेयर गर्नुपर्ने रहेछ त हौ तपाईँलाई त। यत्रो ढुङ्गा हेर्नु त, यो त कति केजी, 50 केजी छैन?
100 केजी छैन।
यो फुल मऱ्यो कि क्या हो? मर्दैन।
बिचरा भाइसँग गऱ्यौँ नि, तर फेरि यहाँ अलिकति
के अरे तपाईँकोमा छिर्नु पर्यो म भोलि पर्सि कहिले कति बजेदेखि बस्नुहुन्छ तपाईँ?
त्यहाँ मजाले लियौँ। हामी कन्ट्याक्टमा हौँ, मेरो नम्बर टिपिराख्नुहोस् न,
मैले टिपेको छुइनँ र म उमै गर्छु। वाट्सएप छ त नि वाट्सएपमा।
त्यहाँ गर्नुहोस् ल।
ल म गर्छु ल।
जस्तै अलिकति फायरिङ गरेको त त्यो अर्को छैन, भाइ क्या ऊ भाइरल भयो। ए आफै आउँछ अर्डर गर्नु है भाइ आउनु।
हो नमस्ते आन्टी। साथी चाहिँ
खाना मिलाएर दिने बहिनी हो यो उता बिचरा खाना मिलाएर बहिनी के हामी त्यहाँ ए हो नानी,
ल आउनु, तपाईँ पनि खाना मिलाएर दिनुहुने अरे।
ल
हामीले उता टिभी
खाना
बाहिरदेखि हेर्नुहुन्छ अरे, अनि उहाँ भन्नुहुन्छ
कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ? ए
हेरी।
मार्नुहुन्छ भनेको हो त रहेछ।
आज अहिले त्यहाँ चिया पानी बाँडेर आएको भर्खर, अनि थाकेर बसेको।
ए
कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ?
हामी त 11कै हो।
हामी त 11 नम्बर आएको, तर बुवा
ए
11 कसले खुवाएको आज खाजा?
मम्मीहरू चाहिँ भर्खर युकेदेखि आउनु भएको त्यहाँ।
ए युकेदेखि आउनु भएको।
यहाँ साह्रै मन पराउनु भएर यहाँ ल्याएर आएको आज।
खाना त 11को। मैले चाहिँ यहाँ आउनु नसकेर दिनु भनेर त्यो तिजारतिरै मिना सिंहलाई दिएको थिएँ
अनि त्यहाँ श्रमदान पनि हुँदो रहेछ, अनि त्यहाँ पनि ढुङ्गा बोक्नु जान्छौँ भन्दै हुनुहुन्छ।
ए कहिले दिनुभएको थियो?
अमै
हिजो अस्ति भर्खर।
भर्खर हिजो
म त खाना
त्यो दिन चाहिँ म भ्याइनँ, लिनु गएको, फेरि मिना बहिनीले कसले दिनुभयो,
3 4 थियो।
ए
शिव नानालाई दिनुभयो र। अब मिडियामा कहिले आउँछ तपाईँहरू?
ए हामी त
खोज्नु चाहिँ मलाई खोज्नु भएको थियो।
अनुहार चाहिँ मैले उहाँबाट देख्छु कि मैले पनि चिनेँ।
अब खाना आयो नि त, त्यस्तो भनेपछि मलाई दिनु पर्थ्यो।
जहाँ गएकोले खाना छैन भने यता उता गरेर पनि दिन्छु भनेर अनि हामी त्यहाँ
साह्रै साह्रै भन्नुहुन्छ क्या
दिनुपर्ने मलाई दिनु भनेको
खानु साह्रै मन परेको नि म त साह्रै सम्झाउँ।
मम्मीहरूले। अनि उहाँ भाइलाई पनि चिन्नु हुँदो रहेछ नि, होइन होला
ए
हाम्रो भयो नि त यहाँ सब
हो।
मूर्तिकालाई त म अनि उसको झनै चिन्छु म।
बनाउने।
नानी चाहिँ नानी सानो पनि छ, नानी पनि।
अमै सबैले चाहिँ के हजुरको नाम चाहिँ के हो?
म त मनरानी लिम्बू, पदमबहादुर लिम्बू, मेरो जहान चाहिँ
मनरानी लिम्बू, पदम बहादुर लिम्बू।
ए
ए
हामी युकेबाट हिजो अस्ति आएको।
नमस्ते है, नमस्ते,
नमस्ते छोरीहरू।
नमस्ते। ल
आउनुहोस्।
अनि
अब यहाँ बनाइदिनु भएको छ है, तपाईँहरूले पनि सहयोग गर्नु भएको छ।
अनि हजुर अनि
फर्स्टचोटि आज लिएर आएको मम्मीहरूलाई साह्रै साह्रै भन्नुहुन्छ
ए
म चाहिँ हर्क साम्पाङको साह्रै राम्रो लाग्यो कि यो नानीहरू अभियान चाहिँ होइन।
हजुर पर काम गर्दै हुनुहुन्छ है।
यो नानी उसको ऊ यो हर्क साम्पाङ एकदम ऊ भएर नि शक्तिशाली भएर एउटा केही भनेको सबै लाग्ने होइन। सबै मान्छे हेर्नु त अहिले चिल्ड्रेन पार्क त्यस्तो भयो, ग्रुप आइहाल्यो।
अब यिनीहरू
हेर्नुभयो
अहिले त्यहाँ हुँदैन रहेछ नि
यो खोज्ने ठाउँ
अन्त?
त है।
यहाँबाट आएर मात्रै देख्यौँ कि
पहिला बिग्रेको थियो नि त त्यो पहिरो,
ए
उताबाट देखेको भए त गएर ढुङ्गा त उचाल्ने थिएँ नि जस्तो लाग्यो नि।
अघि यता पुगिसकेको थियो हामी, अब जाने
ए अहिले एकछिनमा जाँदा यसो ढुङ्गा
त्यहाँ माथि खाना पनि
भोलि भरेदेखि कहिलेसम्म
नउचाले पनि।
बनाउँदैछ।
कतिखेरसम्म हुन्छ बहिनी यो
हजुर
अब 2-3 हुन्छ होला,
श्रमदान? 3 बजीसम्म?
यो 3 बजीसम्म त्यहाँ
3-4 पनि बज्न सक्छ,
ए लु दिनभरि रहेछ, भरे भरे जाँदा
खाना देऊ एक खेपको खाना कतिले
दिनभरि नै हुन्छ।
भयो नि।
पुग्छ होला?
हुन्छ, मजाले घुमेर आउनुहोस् न माथिदेखि।
40ले पुग्छ।
ए मैले त्यति नै एक
40 गरेर
तर खास अर्को चाहिँ अहिले 40-50 लाग्छ, मासु महँगो भइदियो।
मात्रै दिउँ।
अब
मासु भयो। अनि कति भने त्यतिले पुग्छ भने त्यति मात्रै दिउँ, भात नपुग्ने हो कि भने थिएन।
होइन, म अस्ति जानुभएको थिएँ अनि गएको थिएँ कि त्यहाँ समलाले खाजाको पैसा आएको छ भनेर गएको थिएँ। अनि फेरि खै मिना बहिनीले उता अर्को कतातिर उहाँले खै कसलाई दिनु, कसको अर्को पनि छ हाम्रो शिव नानी भन्ने, उहाँलाई चाहिँ दिनु।
ए शिवलाई पनि चिन्छु त्यो यहीँ यही सम्झना बातमा त।
हजुर, उहाँलाई उहाँको हातमा पऱ्यो होला कि खै, मलाई त्यो चाहिँ थाहा भएन।
ए यो बहिनीलाई चिनिरहेको कि मैले।
एउटा दिदी आएको थियो, पैसा ल्याइदिएको थियो भने।
जहिले हेर्नुहुन्छ कामै त्यही हो नि उहाँको,
हाम्रो त टिभी युकेमा के
तर खास चाहिँ खाना चाहिँ मैले चाहिँ धेर खुवाएको है, यो भएको कुरा।
धेरै नै जहिले तहिले छैन भने त्यो दिनुहोस् है दिनुहोस्, हामी बेला बेलामा मद्दत गर्छौँ, पुगेन भने होइन।
अब 1 वर्ष पुग्नु आँट्यो। यहाँ नम्बर चाहिँ टिपिराख्नु न मेरै, बरु डाइरेक्ट भेट्दै राम्रो हुन्छ है।
हो नि, हो।
तपाईँहरूको नाम मजाले फोटो राखेर।
अब मैले हामीहरूले कहाँ चिन्नु, मान्छे नै नचिन्ने।
फोन नम्बर छ?
अनि त्यो पछि त पाइप त्यो सबै देख्दा हेरेको नि कस्तो अप्ठ्यारोमा है।
आयो दिदी,
अन्त
लाग्नु त लाग्यो
आयो
अनि त्यो पाइप जलाउँदा त म त कति आँसु आयो मलाई पनि, कस्तो
करायो
है, अन्त हो नि, हो नि।
म त त्यो बिचरा कति दुःखले मेहेरेर जनता लाएर जनताले
फोनै पो छ।
आयो आयो।
कस्तो होइन
ए
हो।
हस् दुःख गरेर
नानी आयो
कला।
यो दाइलाई फेरि उसको श्रीमतीले त्यसै चिन्छु, नानी पनि छोरी पनि दिन रातै
लु हेर्नु हुँदो रहेछ नि त जहिले पनि अब होइन टिभीमा।
लु अब त्यहाँ माथि खाना बनाउनेमा जाउँ।
अब एकछिन त्यहाँ गएर फेरि यता बुझ्दै
लु हिँड्नु ल।
उही
आमाले जन्मायो कति वर्ष 40
दुनियाँ सारा संसारले चिन्ने नि,
अबै उता हाम्रो योकीतिर त्यो गौराहरूले पनि सबै हातका नेपालका धरान भने हातका सम्पाङ भन्यो भने good
दुनियाँ सारा संसारले चिन्ने
चिन्छ है?
good good yes yes भन्छ,
ए खै बुवा कहाँ जानुभयो बुवा?
thank you भन्छ, सबैले मन पराएको नि।
ए ल आउनु है बुवा। ल हामी चाहिँ अहिले माथि खाना पाक्दैछ श्रमदाताहरूको लागि, त्यहाँ जाँदैछौँ है त। कमला नाना भनेपछि तपाईँलाई धेरैले चिन्नु हुँदो रहेछ खाना खुवाउने भनेपछि।
धेरैले चिन्नुहुन्छ, त्यति चाहिँ अब मलाई सबैभन्दा खुसीको कुरा होइन।
अन्त है, तर
लाने हो के
तरको कुरा आएन
ठिकै छ। फेरि
अब ठिकै छ, म काम गरिरहेको छु। म यो ग्याबिन लाइन चाहिँ म
अब छोरी हो, यो के को बोट हो त्यो?
यो धेरै छ यहाँ, के के को के के को म पनि चिन्दिनँ हौ, धेरै पो छ।
फलिराखेको छ नि उ त्यो।
ठुलो ठुलो भएको है बहिनी। आमामामा
अन्त है हाम्रो बोट बिरुवाहरू बढेर हो, आमामा सानो भएको छैन।
होइन, आज आयो झन् ठुलो। यो रुखहरू अस्ति रोप्नु भएको है।
ल हेलो, आज चाहिँ हामी श्रम संस्कृति पार्कमा थियौँ र युकेबाट धरान 11 निवासी बाजे बोजू आउनु भएको रहेछ, धेरै सहयोग गर्नु भएको रहेछ उहाँहरूले पनि, त्यही भएर हामी चाहिँ सँगै उकालो लाग्यौँ है त।
ठाउँमा इन्डियाबाट ल्याउँदै खानुपर्ने रोप्दा त हुने
के
नमस्कार दाइ,
निमपत्ती होइन कि के हो यो?
हो नि,
साह्रै राम्रो बोल्नुहुन्छ यो दाइ चाहिँ। टिभीमा हेरिरहेको दाइ।
टिभीमा हेरेको भर्ने सबलाई सबलाई। लु
आज मैले सबै त्यही हेर्छु, विदेशमा पनि त्यही हो मेरो साथीहरू।
ओ है, त्यही त है, नाना चाहिँ एकदमै खाना खुवाउने मान्छे फर्स्ट नम्बर 1 कमला ए गङ्गा दिदी, त्यसपछि कमला दिदी, त्यसपछि अहिले अब अरू अरू पनि हुनुहुन्छ, शिव नानाहरू हुनुहुन्छ अहिले।
नाना
नाना
पहिला चाहिँ तर धेरै हामी यहीँ काम गर्दाखेरि पनि धेरै है बिचरा भ्याइ नभ्याइ
एक वर्ष नाग्यो होला,
सुखबहादुर दाइ हो,
अन्त है भ्याइ नभ्याइ खाना लिएर आउनुहुन्थ्यो, त्यो चाहिँ याद छ मलाई।
कहिले काहीँ चाहिँ छुटेछ। त्यो राम्रै भएर पनि होला अहिले हाम्रो श्रमदान गर्नेहरू यसरी सम्झिनुहुन्छ।
अन्त यही हो, यही एरिया,
गोर्खाहरूले चौतारा बनाउने कहाँनिर यहीँ हो? ए त यही जस्तो लाग्यो। उ त्यो हेर्नु नि, उ त्यो
यही एरिया। रिबन छ नि, यो रिबन यस्तो यति
यहाँ गोर्खा लेखेको छ, उ त्यो
उ त्यो
यसो
अब यहाँनिर यहाँ बनाउने
यहीँ अस्ति यहीँ उद्घाटन, अनि यहीँ ऊ सम्पाङ उसले यहाँ पनि लाउनुपर्छ
अब यसमा पैसा
अब यहाँ पनि अब
अलिअलि।
यहाँ पनि सहयोग गर्नुहुने रेलु।
6 महिनामा सक्ने अरे यो अस्ति मेरो भन्दै थियो।
अँ हो नि, अस्ति भर्खर उद्घाटन भएको देख्नुभयो?
हजुर हजुर मेयर
उद्घाटन भएको
यहाँ उद्घाटन
साहबले उ गरेको देख्यौँ, हेरिरहन्छु नि त नानी दिने, हाम्रो कामै त्यही हो क्या।
है। अँ यो तल क्याबिनमा लाउनको लागि लाँदै हुनुहुन्छ भाइहरूले।
कति हाम्रो धरानको बाबुहरू नानीहरू दिदीबहिनीहरू साह्रै बलियो, साह्रै बलियो।
अब यसरी गरेर
कति कानको डुलोमा त पाइपको नाला नै पछि जाने छ र नि हाम्रो मेयर साहब, होइन?
हो
त्यो झिर नछिने भए त हाम्रो यस्तो नै हुँदैन थियो।
नमस्ते गोडमेल तिज मजाले मनाइयो त नि।
श्रमदानमा आएर काम गर्दै
मामा आला धरान आइपुग्नु भयो है लु।
ल आएर धरान यही हो।
अँ
यहाँबाट नाच्ने उ त्यो नाच्ने बाबु उ त्यहाँ माथि बसेको।
नमस्ते, के के पाएको यहाँ आज? ल हाम्रो श्रमदाताहरूलाई खाना बन्दैछ। नाना नमस्ते, शिवा नमस्ते। आहा ल के हो यस्तो धराने कालो बङ्गुर त खतरा पाक्दै रहेछ, हेर्न पाइन्छ? ए माम हो यो चाहिँ। ल हेर्नुहोस् त हाम्रो श्रमदाताहरूलाई माम।
यो तलको पनि भात नै, यो चाहिँ फर्के,
ए वा अचार ठिक छ।
अनि यो चाहिँ च्याउ ननभेज, यो मासु नखानेलाई।
आहा अन्त है सबैको लागि व्यवस्था छ नि।
अनि दाल उता छ, के अरे बङ्गुरको मासु र लौका मिक्स गरी भात।
अन्त है दामी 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 दामी।
त्यो लन्च भएको थियो नि हाम्रो प्रोग्रामको, नेपाल प्रोग्राममा हामी तिजमा जाने थियौँ। अनि यहाँ एकछिन मिना बहिनीले बोलाएर आएको थियौँ, पानीले टिपेर यहाँ बस्यौँ। अनि हामीलाई पर बगारमा गाह्रो भयो, मेरो बोजूलाई समाउँदै समाउँदै लानु भयो अरे। मेरो बोजू हामी बिचमा हिँडेको, साडीमा आएको थियौँ, भिजेर बोकेर लानु, मैले पनि हेरिरहेको थिएँ, साडीबाट को भनेको छ बहिनीको खुसी भएर होइन। उहाँले यहाँ पनि साह्रै राम्रो काम गर्नुहुन्छ। मैले धेरै खाना बनाएको छु, पनि होइन, सपोर्टे पनि हो। तर त्यो दिन चाहिँ सघाएको दिन हो, मेरो बोजूले ह्याप्पी तिज दसैँ भनेको हुन्छ। यसमा एउटा साडी छ, ब्लाउज पनि छ, पेटीकोट। मेरो बोजूलाई धेरै धेरै धन्यवाद। अब मेरोबाट चाहिँ म नुरी मिना मिला लुडी भाइ।
यता पनि हो।
अब दसैँमा सुरु मणिले चाहिँ यस्तो लाउनुपर्छ है। अनि यो छ चोलो यहाँ छ, त्यत्रो भोलिपर्सि ल्याइदिन्छु है। ल
अब निला बहिनीले साडी लगाएको हेर्न पाइन्छ।
राम्रो राम्रो काम गर्छ उसले। उहाँको चाहिँ एकदमै तपाईँहरूले एकदमै लाइक गरिदिनु। सानो नानी छोरी होइन, उसलाई सबैले माया गर्नु, उसले राम्रो काम पनि गरिरहेको छ।
धन्यवाद बोजूलाई यो यति राम्रो साडी ल्याइदिनु भएकोमा है, खुसी लाग्यो उहाँलाई पनि। 100 वर्षभन्दा धेरै आयु
तपाईँको माया होइन, तपाईँको मायाले
फेरि फेरि पनि यसरी नै राम्रो राम्रो
राम्रो पाउनु, हामी राम्रो राम्रो
ल्याइदिने शक्ति क्षमता होस् होइन। आश
गरिराख्नुहुन्छ।
म त आश गरिरहन्छु।
काम पनि गरिराख्नुहुन्छ, दुइटै ठिक छ। उहाँलाई चाहिँ कमला लिम्बूबाट भान्सेनी मिला छोरीलाई।
मिला छोरीलाई यताबाट।
अब उसलाई हामी एउटा कुरा
धन्यवाद है तपाईँलाई, तपाईँद्वारा चाहिँ धेरैवटा सिकीहरू आइसकेको छ है।
अब यहाँ त्यो दिन चाहिँ एउटा के भयो भने नि,
उहाँको हातबाटै पाएको होइन, आज बोजूले दिनुभएको पनि उहाँको हातबाटै पाइयो होइन।
मेरै बोजूले दिनुभएको उहाँ झन् खुसी भएर हामी
फेरि फेरि पनि ल्याइदिनुहोस्
अनि यहाँ माथि एउटा कुरा, हामी आएर पछि कुर्सी फ्याँक्दा माथि अब बिचरा भर्खर त बनिरहेको छ, के गर्नु नगर्नु। मेरो बोजूले, मैले पनि सोचिरहेको थिएँ, मैले सोच्नुभन्दा ठिक्क मेरो बोजूले नै 12वटा कुर्सी अब यसरी यहाँ सानो सानो प्रोग्राम हुँदा पानी पर्दा अब 12वटा कुर्सी हामी तुरन्त रेडी गर्दैछौँ है।
ल, खुसीको कुरा।
हस्।
ल, धन्यवाद।
ल, श्रम संस्कृति पार्कमा बिसाउने पर्यटकहरूको यो रमाइलो दृश्य। हरेक दिन यसरी नै पर्यटकहरूको आगमन भइरहेको छ। यति राम्रो ब्लक लाएर हेर्नुहोस् त, सहयोग गर्नुभएको छ बसल खत्रीज्यूले। उहाँ हाल जापानमा हुनुहुन्छ। Thank you बसलजी। त्यसै गरी यति राम्रो गेट बनाइदिनु भएको छ पिजी ग्रुप हङकङले, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यसरी फुल स्मारकहरू बनाइदियो, सौन्दर्य बनाइदिनु हुने दाताहरूलाई धन्यवाद अनि फलैचा दिनुहुने दाताहरूलाई धन्यवाद। Thank you.
हामी भिड हुँदा त त्यत्रो भिड हुँदा।
श्रम संस्कृति पार्क।